भूकम्प अपडेटका क्रममा छौँ। कुनै पनि ठुलो घटना, त्यो चाहे राजनैतिक परिवर्तन होस्, सामाजिक रूपान्तरण होस् अथवा प्राकृतिक प्रकोप होस्, त्यसले कुनै न कुनै रूपमा समाजलाई उद्वेलित गराउँछ र सँगसँगै त्यो उद्वेलनको आयाम चाहिँ नकारात्मकता मात्रै हुन्छ भन्ने छैन। त्यो जगलाई सृजनात्मकता घोल्न सक्यो भने त्यसले समाजलाई एक प्रकारको नवीनता र नयाँ आयाम पनि दिन सक्छ। हामी यो प्रकोपलाई कसरी व्यवस्थापन गर्ने, शोकलाई शक्ति र शक्तिलाई निर्माणमा कसरी रूपान्तरण गराउन सक्ने, यति बेला स्टुडियोमा हुनुहुन्छ कलाकार मदन कृष्ण श्रेष्ठ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
नमस्कार।
यो ठुलो विस्मयकारी घटनाहरू हुँदाखेरि त्यसले समाजलाई मात्रै होइन, एउटा व्यक्तिलाई पनि उद्वेलित गराउँछ। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँको मानसमा के प्रभाव पार्यो यो भूकम्पले?
भूकम्पले सबैलाई तर्साएको छ, सबैलाई दिमाग शून्य बनाइदिएको छ, सबैलाई स्तब्ध बनाइदिएको छ, सबैलाई पीडामा डुबाइदिएको छ। त्यस्तै म पनि त्यस्तै भएको छु। भूकम्प जाँदा घरमा थिएँ, घरमा म भर्खर खाना मात्र सिद्धेको थियो। मेरो बहिनीसँग म कुरा गर्दै थिएँ, कुरा गर्दा गर्दै ए भैँसल गएको छ दाइ, ए हो ल राखेँ भनेर राखेँ। त्यसपछि त्यो त्यहाँबाट घरबाट बाहिर आउनै गाह्रो भएन। मेरो श्रीमतीलाई समात्नु पऱ्यो, मेरो छोराले पनि एकातिर समात्यो, मैले समातेँ, उता नातिनी रोइरह्यो, त्यो भित्तामा समात्यो कि यहाँ समात्यो कि मेरो श्रीमतीलाई फेरि त्यो बिरामी मान्छे, क्यान्सर भएको मान्छे, एकदम के गर्नु के गर्नु, बल्ल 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 खुट्टै सार्न गाह्रो, बल्ल बल्ल बाहिर आएँ।
कम्पन नसकिँदै आइसक्नु भएको थियो,
कम्पन हुँदा हुँदै हुँदा हुँदै बल्ल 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 सकि नसकी बल्ल बल्ल आइपुग्यो। एकदम गाह्रो थियो त्यो, त्यत्रो लामो भयो भैँचालो गएको। पछि एकछिनपछि म भ्याली होम्समा बस्छु, सुनाकोठीमा, ललितपुरको सुनाकोठीमा। त्यहाँबाट पछि यसो अलि हाइटमा आएर यसो हेर्न आएको, काठमाडौँमा बुङ बुङ जताततै धुलो उडिरहेको देखेँ। ल आज विभत्स भयो, धेरै मान्छेहरू बित्यो होला, आज धेरै मान्छे पऱ्यो होला भन्ने लाग्यो। पछि एकछिनपछि थाहा पाएँ, ल धरहरा पनि भत्क्यो अरे भनेपछि ल अब ल प्रलय भयो अब भन्ने भयो। एकछिनपछि त मन्दिरहरू भत्क्यो, काठमाडौँ मन्दिर भत्क्यो, त्यहाँको के बसन्तपुरको दरबारको पनि ठाउँ ठाउँ भत्किएको छ, सुन्न थालिहाल्यो। त्यसपछि फोन सोन गर्नुतिर लागेँ, बहिनीहरूसँग दिनभरि कन्ट्याक्ट भएन, बेलुका मात्र कन्ट्याक्ट भयो। बहिनीहरू पनि केही भयो कि जस्तो लाग्यो, दिनभरि कन्ट्याक्ट नभएकै एकदम बिचल्ली भयो। अमेरिकाबाट फोन आउनु थाल्यो, छोरीले फोन गर्यो, के भयो ड्याडी भनेर। यस्तो यस्तो
त्यो दिन त्यसै टर्यो।
त्यो दिन त्यसै टर्यो।
अनि भोलिपल्ट के गर्नुभयो?
भोलिपल्ट अब एउटा नागरिक समाज, नागरिक राहत कोषबाट हरिभक्त पौडेलजीले फोन गर्नुभयो। नागरिक राहत कोष भनेर हामीले कोशी बाढी पीडितको समयमा 4-5 वर्ष अगाडि हाम्रो महासञ्चार र सिएनआई उद्योग परिसङ्घको, नेपाल उद्योग परिसङ्घको सक्रिय उसमा हामीले नागरिक राहत कोष भनेर खडा गरेको थियौँ। अनि त्यो नागरिक राहत कोषको तर्फबाट हामीले त्यस बेला कोशी पीडितहरूलाई पनि राहत बाँड्न गएको थियौँ त्यो बेला होइन। त्यो टोयलेट बनाइदिएको थियौँ त्यो नागरिक राहत कोष तर्फबाट। त्यो स्कुलहरूमा बसेको थियो नि बाढी पीडितहरू त, त्यो स्कुलमा फेरि फोहोर नबस्ने टोयलेटहरू बनाइदिएको थियौँ त्यसबाटै। अनि फोहोर त्यो उता सुनकोसीको पहिरोमा त्यहाँ पनि राहत बाँड्न गएको थियौँ हामी।
जुरेको पहिरो।
त्यसपछि कैलाली बाँकेतिर पनि बाढी पीडितको त्यहाँ पनि बाँड्न गएको थियौँ। यसपालि पनि त्यही नागरिक राहत कोषको तर्फबाट 2 बजे मिटिङ बसाउँदै भनेर हरिभक्त पौडेलजीले फोन गर्नुभयो। ल भनेर 2 बजे त्यहाँ मिटिङमा जाँदा 1 बजे नुहाउनलाई बाथरुममा गएँ, लुगासुगा फुकालेँ, मन यसो फेरि भैँचाल जाने हो कि भन्ने लागिरहेको थियो। यसो माथि जिउसँगै ननुहाउ जस्तो लाग्यो। अब
त्यति बेला भूकम्प गयो भने त अब कसरी
टाउको मात्र नुहायो, त्यो फेरि आपत हुन्छ, टाउको मात्र नुहायो भने लुगा फुकाइसक्यो भने टाउको मात्र नुहाएँ, टाउको नजाने ड्याङ ड्याङ भन्थाल्यो, उता ठोक्यो उता ठोक्यो, यता बस्यो उता यसो ड्याङ ड्याङ र डुङ्नु हुन थाल्यो। हुँदा हुँदै साबुन यहाँ पेर छ, पखाल्नै पऱ्यो, नपखाल्ने पऱ्यो, पखालेर फेरि अलिक कम जस्तो भयो, फेरि दुई सय साबुन दल्नु पऱ्यो, फेरि साबुन दल्यो अझ त्यो ड्याङ ड्याङ डुङ्नु है, फेरि त फेरि ड्याङ ड्याङ गएपछि फेरि पखालेर पुछेर फेरि लुगा लगाएर बाहिर आउँदा भूकम्पै रोकिसक्यो।
6.9 को रहेछ,
6.6 7.3 को ए पछिल्लो 6.9 को छ।
9। अनि त्यो त पछि हो, अस्ति हो।
त्यो म त्यसरी नुहाएँ। अब मेरो त्यो भ्याली होम्सको घर बलियो छ भन्ने मनमा त थियो, कन्फिडेन्स त थियो, फेरि ओभर कन्फिडेन्स होला भनेर
त्यो चाहिँ मनमा होइन, मस्तिष्कमा थियो, मन त मान्दैन फेरि।
मस्तिष्कमा मन त मान्दैन, बलियो छ भने मनमा पनि त्यो बलियो छ भने बस्नु ओभर कन्फिडेन्स हुन्छ भन्ने थियो। त्यही पनि त्यत्रो सकाएर बाहिर आउँदाखेरि भूकम्प रोकिसकेको थियो। तर त्यही समयमा म त्यसरी नुहाएँ, त्यही समयमा सिन्धुपाल्चोकको एउटै गाउँमा 700 जवानको मृत्यु भएछ। त्यस्तो अवस्था पऱ्यो।
त्यस पछाडि त त्यो मिटिङमा जाने दुस्साहस नै भएन।
त्यसपछि मिटिङमा जाने कुरै आएन। त्यसपछि त फेरिका बाटो के के हुन्छ, आफूलाई के हुन्छ, कहाँ हुन्छ, कसो हुन्छ, के दिमागले काम गरेन। फेरि फोनबाट यसलाई आज मिटिङ नबसौँ भोलि मात्रै बसौँ भन्ने कुरा भयो।
मैले यो निजात्मक अनुभूति किन जोड्या भने यो प्रधानमन्त्री संयोगले यहाँ थिएनन् भन्न खोज्या, जुन राष्ट्र प्रमुखदेखि लिएर देशका प्रतिष्ठित सार्वजनिक पहिचान बनाएकादेखि लिएर सामान्य मान्छेसम्मलाई उत्तिकै कम्पन गराएको छ। खालि त्यसलाई चाहिँ सहन गर्न सकिने आफ्नो आत्मबल कस्तो हो भन्ने प्रश्न मात्रै हो। त्यसैले केही समय हतप्रत हुन्छ। तर अब यो समय सरकार, तपाईँहरू जस्ता सार्वजनिक पहिचान बनाएका व्यक्ति, व्यापारी सबै जो प्रत्यक्ष प्रभावित छैन उनीहरूको जागरुकता र अग्रसरता हुने समय हो। अहिले यो प्रकोपको झन्डै एक महिनामा तपाईँले के देख्नुभयो? त्यो सहृदयता बढ्या छ कि खुम्चिएकै छ?
सहृदयता बढेको छ, पक्कै बढेको छ। अस्ति एउटा समारोहमा मैले भनेको थिएँ, हामीले हरिवंश र म एक भएर, दुईजना एक भएर काम गरेको 35 वर्ष भयो। अब सबै सम्पूर्ण नेपाली एक हुने समय आएको छ। समयले त्यस्तो वातावरण ल्याइदिएको छ। सबै नेपालीहरू, चाहे त्यो जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै व्यवसायको होस्, जुनसुकै वर्गको होस्, सबै एक हुने समय आएको छ, हैन? एक हुने समय आएको छ, एक भएको छ, एक भएको देखाएको छौँ हामीले। नेपालीको पहिचान ओझेलमा परिरहेको थियो पहिला। नेपालीको पहिचान भन्नाले नेपालीहरू कस्ता हुन्छन् भने नेपालीहरू सोझा हुन्छन्, नेपालीहरू कस्ता हुन्छन्, नेपालीहरू इमान्दार हुन्छन्, नेपालीहरू सहयोगी हुन्छन्, नेपालीहरू दयालु हुन्छन्, नेपालीहरू
वीर पनि हुन्छन्,
वीर हुन्छन्, नेपालीहरू वीर हुन्छन्, नेपालीहरू एकले अर्कोले पर्दाखेरि एकदम मद्दत गर्ने खालका हुन्छन् भने त्यस्तो पहिचान थियो नेपालीहरूको। तर केही वर्षदेखि नेपालमा पोलिटिकल गोलमालले गरेर, पोलिटिकल ओभर पोलिटिक्स भएर देशमा पोलिटिक्स छड्किएर नेपालीहरूको पहिचान भनेको नेपाल बन्द गर्ने, हडताल गर्ने, लुटपाट गर्ने, होइन? नेपालीहरूको पहिचानै त्यस्तो त्यस्तो भइरहेको थियो। त्यो नेपालीहरूको त्यस्तो राम्रो पहिचान त ओझेलमा परिरहेको थियो। जब पोलिटिक्स पनि डगमगायो भुइँचालोले, जब पोलिटिक्स अलिक शान्त भयो, त्यो टाइममा फेरि नेपालीको पहिचान फेरि देखिन थाल्यो, मजबुत देख्यो।
अझ मजबुत,
पहिलादेखि मजबुत थियो, ओझेलमा परिरहेको फेरि मजबुत देख्यो। जताततै त्यस्तो ठाउँमा गएको छु। त्यो सरकार त एकछिन त स्तब्धै थियो, सरकार त मौनै थियो नि। मौन भने मौन पनि होइन, जस्तो स्तब्ध थियो।
स्तब्धै भन्नु ठिक होला।
स्तब्ध भए पनि सक्रिय पनि छैन पनि भन्न मिल्दैन कतिपय ठाउँमा, किनभने आर्मी र प्रहरी त सक्रिय थियो नि। आर्मीलाई त प्रहरीलाई त स्याल्युट गरेको सबैले। फेसबुकहरूमा हेर्छु होइन, ओहो आर्मीले धन्य काम गर्यो, प्रहरीले यस्तो गजबको काम गर्यो, स्याल्युट तिनीहरूलाई उहाँहरूलाई भनेको छ। त्यो आर्मी र प्रहरी भनेको सरकारकै हात त हो नि, होइन?
जरुर।
सरकारकै हात त हो नि। सरकारले अरायो भने त्यही आर्मीले अराउने हो, त्यही प्रहरीले अराउने हो, होइन? त्यो अराउने त्यो काम त भइरहेको छ। त्यही पनि जनताको चाहना भनेको त्यो राष्ट्रपति नै अगाडि आइदियो हुन्थ्यो, प्रधानमन्त्री नै आइदियो हुन्थ्यो, नेताहरू त्यत्रो थियो, नेताहरू आफ्नो ठाउँको आइदियो हुन्थ्यो भन्ने चाहना मान्छेको त्यो खोज्यो मान्छेको, त्यो खोज्नु स्वाभाविकै हो। जनप्रतिनिधि भएपछि त्यहाँ खोज्नु स्वाभाविकै हो। तर बन्दोबस्त केही छैन, भइपरि आउने अवस्थाको लागि बन्दोबस्त केही छैन। त्यसले गरेर कोही जान सक्ने अवस्था भएन, गयो भने कुटाइ खाने अवस्था भइदियो, त्यस्तो भयो। तर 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 त्यस्तो अवस्थामा नेपालीहरूले आफ्नो काम त गर्यो नि, मानवताको काम गर्नुपर्ने त सबैले गर्यो नि।
यो यस्तो के
छरछिमेकमा जसले थिचेको देख्यो, पुरिएको देख्यो, उसले त्यो पुरिएकोलाई उद्धार गर्नुतिर लाग्यो, घाइतेलाई उपचार गर्नुतिर लाग्यो, बोकेर लगिदिनुतिर लाग्यो। सबै त्यत्रो नेपालीहरूले राहत बाँड्नको लागि सबैले कसैले कसैलाई राहत बाँड्ने भनेकै छैन, आफू चाहिँ आफू राहत बाँड्ने यताउति त्यति नेपालीहरू लागे, नेपालीहरूले गर्नुपर्ने काम सबै गर्यो, त्यो त सही त त्यहाँ स्पष्ट भयो।
जस्तो अब यसमा तपाईँले झन्डै कुटाइ खाने अवस्था भन्नुभयो नि, मैले 45 साल सम्झिरहेको छु। 45 सालमा धरान पछाडि बढी प्रभावित भएको भक्तपुरमा त्यहाँका प्रशासक कर्ण युगोलाई त छाताको डन्डी डन्डीले कुटेर मारे, त्यो सबै मुखदर्शक हुनु पर्यो। त्यो राहत वितरणमा अनियमितता भयो भन्ने अफवाह फैल्यो कि के कारणले हो, त्यस्तो परिस्थिति पनि आउन सक्छ नि। तर अहिले त त्यस्तो डिसम्यानेजमेन्ट त धेरै परिमाणमा देखिँदैन।
छैन नि, छैन नि।
तर त्यति हुँदा हुँदै पनि यो चाहिँ तपाईँहरू जस्ता सार्वजनिक पहिचान बनाएका व्यक्तिहरूलाई पनि टिप्पणी हुन थालेको छ अलिअलि। प्रधानमन्त्री राहत कोषमा रकम जम्मा नभइरहँदा पनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य अथवा सबै क्षेत्रको दिनबन्धु पोखरेलले पुराण वाचन गरेर करोडौँ उठाउन सकिने यो समयमा कोशी पीडितहरूका लागि करोडौँ उठाउन तपाईँहरूको ब्यानरमा सकिने ठाउँमा प्रधानमन्त्री राहत कोषमा चाहिँ पर्याप्त पैसा उठेको छैन। उठ्न नसक्नुमा सरकारप्रति अविश्वसनीयता त हो, तर विश्वास जगाउन तपाईँ हामीले पनि त्यस्तो ढाडस दिएनौँ कि?
अब दिनुपर्छ, अब दिनुपर्छ, त्यो समय आएको छ होइन। सरकार भनेको बलियो हुनैपर्छ। सरकार बलियो भने भएन भने देशै भताभङ्ग हुन्छ। सरकार बलियो भएन भने अराजक हुन्छ। सरकार बलियो भएन भने देश अगाडि बढ्न सक्दैन। हामी सबै नेपालीहरूको लागि दुर्भाग्यको दृश्य हेर्नुपर्ने हुन्छ सरकार बलियो भएन भने। त्यहाँ सरकारलाई बलियो पार्नै पर्छ। सरकारको इमेजहरू भनेको यो सरकारको मात्र कुरा होइन, पहिले केही समय अगाडिदेखिको सरकारहरूको इमेज कहिले पनि राम्रोसँग हुन सकिरहेकै छैन होइन। त्यस कारण अब सरकारलाई बलियो गर्नु पऱ्यो हामीले। अब खालि सरकार भनेको काङ्ग्रेस होइन, सरकार भनेको माओवादी होइन, सरकार भनेको एमाले होइन, राप्रपा होइन, सरकार भनेको होइन कुनै पनि पोलिटिकल पार्टी त होइन। सरकार भनेको सरकार, राज्य, राज्य सरकार राज्य
यसलाई अलि बृहतमा राज्य भनौँ, सरकार भन्दा चाहिँ केही पात्र र क्याबिनेट मात्रै सम्झिने मानसिकता हुने भएले
भएको हुनाले सरकारलाई त बलियो पार्नै पर्छ हामीले। जसरी भने सरकार बलियो भएन भने त सरकारै नभएको भयो नि होइन। त्यस कारण त्यो सरकारप्रति विश्वास भइरहेको छैन जनताको, किनभने पोलिटिकल पार्टीहरूले गन्जागोल गरिरहेको छ यहाँ। खिचातानी पदमा आफू कसरी जाने, गएपछि कसरी टिकिरहने, टिकेकोलाई कसरी हटाउने, त्यत्तिकै गन्ज्याङ मन्ज्याङ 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 हेरेर सरकार भनेको सबै त्यही जस्तो भयो होइन। त्यसरी अनि फेरि कतिपय प्रधानमन्त्रीहरूले कतिपय सरकारको टाइममा राज्यको पैसा जथाभावी आफ्नो कार्यकर्ताहरूलाई नै बाँडिदिने, घुमाई घुमाई बाँडिदिने, कतै डाइरेक्ट बाँड्ने कि इन्डाइरेक्ट बाँडिदिने, त्यस्तो गर्यो। त्यस कारणले सरकारले किन पैसा दिने हामीले, त्यो उनीहरूलाई खुवाउनलाई, हामीले मरिमरि कमाएको पैसा उनीहरूलाई खुवाउनलाई भनेर त्यस्तो भावना भयो होइन। तर यो प्रधानमन्त्री दैविक उद्धार राहत कोष जुन छ त्यो अलिक फरक नेचरको छ। हामीले अस्ति प्रधानमन्त्री कार्यालयमा राष्ट्रिय योजना आयोगले
धेरै मान्छेलाई त त्यो पनि थाहा छैन क्या, प्रधानमन्त्री राहत कोष चाहिँ त्यसको गरिमाका लागि प्रधानमन्त्रीको नामसँग जोडियो, तर त्यसको अध्यक्ष राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुन्छ, सदस्यहरू विभिन्न मन्त्रालयका 8 जना सचिवहरू हुन्छन् र त्यसले नै परिचालन गर्ने हो त्यो रकम भन्ने पनि थाहा छैन मान्छे।
अवश्य उपाध्यक्ष प्रधानमन्त्री देवी कोष भनेपछि प्रधानमन्त्रीले मोनोपोली गर्ने निकाय जस्तो मान्छेमा त्यो नामले गरेर नाम जोडेकोले त्यसरी नाम खालि जोडेको मात्र हो, प्रधानमन्त्री भनेर संरक्षक मात्र हो।
संरक्षक मात्रै हुने हो प्रधानमन्त्रीको,
त्यसमा त्यो उहाँको केही प्रधानमन्त्रीको केही उसमा हात हुँदैन।
एक रुपियाँ पनि झिक्न पाउँदैन पैसा।
त्यसको राष्ट्रिय योजना आयोगको भाइस चान्सलर त्यसमा अध्यक्ष हुन्छ, अनि 8वटा मन्त्रालयको सचिवहरू त्यसमा सदस्य हुन्छन्। अनि त्यसमा चेकहरूमा सही गर्दाखेरि पनि राष्ट्रिय योजना आयोगको अध्यक्ष र यता महालेखाको आयुक्त उहाँहरूको सही हुन्छ। त्यसमा खर्चको सबै अडिटिङहरू राम्रोसँग हुन्छ। त्यो पैसा दायाँ बायाँ कसैले बाँड्न सक्दैन होइन, दायाँ बायाँ सक्दैन। अब राष्ट्रिय योजना आयोगले नियमहरू कार्य विभाजन, के के काम गर्ने योजनाहरू बनाउँछन्, यो यो गर्ने, यसरी गर्ने, यो गर्ने बनाउँछ, त्यही अनुसार त्यो खर्च हुन्छ। र अब त्यसलाई पनि अब अस्ति कुरा पनि उठेको थियो त्यहाँ प्रधानमन्त्री निवासमा,
निजी क्षेत्रका र अरू मान्छेलाई पनि त्यो कोषमा राख्ने कि भनेर भन्ने, तर अब त्यो त सरकारी कोष भएकाले पुनर्निर्माणमा मात्रै आबद्ध गराउन सकिन्छ अरूलाई।
होइन सरकारले थाहा हुनुपर्छ, नत्र आफू खुसी जे जे मलाई आफू गऱ्यो भने त कहाँ के भइरहेछ गभर्मेन्टले थाहा भएन भने केही मजा आउँदैन नि। गभर्मेन्टसँग रेकर्ड भए पो त यो यो भयो भने थाहा हुन्छ, कति सहयोग गरिदिने कति उ भइरहेछ। अब सरकारले मात्र गर्छु भन्ने पनि हुँदैन, योगदान प्रणाली गर्नु पनि पर्यो, तर सबैले काम गर्ने वातावरण पनि बन्नु पर्यो। किनभने देशको वार्षिक बजेटमा 25%, 30%, 20% मात्रै खर्च भइरहेको हुन्छ, कुनै कुनै त 15% मात्रै खर्च भइरहेको हुन्छ। त्यत्रो सरकारको आफ्नै छुट्याएको बजेटै खर्च गर्न नसक्ने अवस्था भएको सरकारले यत्रो डिभास्टेसन, यस्तो भयावहको, यस्तो भताभङ्ग भएको बेलामा त्यो सरकारले त गर्न सक्दै सक्दैन। त्यो बेलामा अरूले पनि त्यो के विकेन्द्रीकरण हुनु पऱ्यो काममा, सबै सहयोग गर्नेहरूको काम पनि हुनु पऱ्यो, रेकर्ड यहाँ दिनु पऱ्यो, रेकर्ड यहाँ राख्नु पऱ्यो, अरूले पनि काम गर्ने मौका दियो भने धेरै काम बन्न सक्छ।
अरू अवयवहरूले पनि ढाडस दिनुपर्छ।
तर प्लानिङ चाहिँ बडा बुद्धि पुर्याएर गर्नैपर्छ।
तपाईँहरूले चरण चरणमा भेट भइरहँदा यो पछिल्लो पटक योजनाका उपाध्यक्ष, प्रधानमन्त्रीका सल्लाहकार लगायतहरूसँग सार्वजनिक पहिचान बनाएका व्यक्तिहरूले भेट गर्नुभएको थियो। त्यसमा तपाईँहरूदेखि लिएर महावीर पुन हुँदै डाक्टर सन्तोक रुइतदेखि पारस खड्कासम्म सहभागी थिए, राजेश हमाल पनि।
डाक्टर सन्दुक रुइत हुनुहुन्थ्यो हरिवंशमा, पारस खड्का, राजेश हमाल।
के पाउनुभयो? हतप्रत छ कि योजना पनि छ कि
योजना बनाउन लागिरहेको देखिन्छ।
बनाउने आत्मबल छ?
बनाउने आत्मबल त अब बनाउनै पर्छ उहाँहरूले होइन, बनाउने तर्खरमा देखिन्छ। कुनै पनि काम गर्न सजिलो त छैन नि, काम गरेन भने पो सजिलो हुन्छ होइन, कामै गर्नु त गाह्रो छ नि, खोट लाउनु पो सजिलो हुन्छ, काम गरेर देखाउनु गाह्रो हुन्छ। अब यो अलिकति केही समय धेरै टाइम लगाउनु पनि हुँदैन, छिटो गर्नुपर्छ, अलिकति टाइम पनि लाग्छ के
माझीको सल्लाह जस्तो हुन्छ, सात गाउँ बगिसक्छ, माझीले सल्लाह गर्ने भने जस्तो।
त्यसो हुन्छ, तर फास्ट चाहिँ गर्नुपर्छ, सजिलो चाहिँ छैन। किनभने अब पुनर्निर्माण गर्नुपर्ने यत्रो डिभास्टेसन छ देशमा, पुनर्निर्माण गर्नलाई त्यसलाई त प्लानिङ त गर्नु पऱ्यो नि। कतिपय भिरहरूमा अस्ति हामी त्यो राहत बाँड्ने सिलसिलामा नुवाकोट गयौँ, यता के सिन्धुपाल्चोक गयौँ, त्यति घरहरू भत्किरहेको, त्यतिकै रसुवा गयौँ, त्यति बाटो बाटोमा घर भत्किरहेको ठाउँ ठाउँमा देखेको, त्यो बाटोबाटै देखिन्छ त्यो पहाडको भिरमा गाउँै त्यो सबै घर त्यो कुटेर भत्काएको छ क्या, त्यसो देखेँ। त्यो कतिपय ठाउँ त्यसमा बस्नु पनि दिनु हुँदैन, त्यो त ठाउँै सार्नुपर्छ, त्यसलाई ठाउँ सारेन भने फेरि त्यस्तो त्यो भइरहन्छ।
तर एकथरी त कस्तो कस्तो विवाद गर्छन् भने अघि तपाईँले भन्नुभयो नि पुनर्निर्माण, पुनर्निर्माण हो कि नवनिर्माण भन्ने शब्दमा अल्मलिरहेछ, प्राकृतिक प्रकोप हो कि दैविक प्रकोप, यो कोषको नाम पनि किन दैविक, यो दैवले गरे हो र भन्ने यो यस्ता यस्ता बहसमा पनि अल्मलिरहेछन् क्या मान्छेहरू।
त्यस्तो चिजमा अहिले दैवी प्राकृतिक एउटै हो नि, त्यसो त्यो डिफाइन गरेर त्यो अरू गरेर हेर्नु जरुरी छैन, जे भने नि हुन्छ। प्राकृतिक प्रकोप भन्यो भने त्यही हो, दैवी प्रकोप भन्यो भने त्यही हो। प्राकृतिक प्रकोप भन्दाखेरि भन्यो भने सबैलाई चित्त बुझ्छ भन्ने लाग्छ, दैवी प्रकोप भन्दाखेरि कोही कोहीले चित्त नबुझ्नु पनि सक्छ।
अलि आस्तिक हो कि जस्तो पुष्पकमल दाहालले नि प्रश्न उठाइरहेको थियो संसदमा।
सबैलाई चित्त बुझ्छ, प्राकृतिक प्रकोप भन्यो सबैलाई चित्त बुझ्छ, प्राकृतिक प्रकोप भनिदियो। मेन टाइम त काम हो नि, त्यो शब्द शब्दमा अल्झिरहने समय हो र यो अहिले होइन।
अब तपाईँ हामी जस्ता धेरै मान्छेहरूले चिन्ने, विश्वास गर्ने, एउटा आह्वानबाटै पनि सामान्य अवस्थामा पनि जुर्मुराउने जमातलाई तपाईँहरूको के हुनसक्छ भूमिका?
प्लानिङ हुनुपर्छ। प्लानिङ आफू खुसी जे पायो गऱ्यो भने चाहिने काम नहुनु पनि सक्छ, खोजेको काम नपाउनु पनि सक्छ होइन। जे गर्न लाग्यो त्यो थाहा पाइदियो भने राम्रो हुन्छ, राम्रो हुन्छ। त्यही हो। अब पुनर्निर्माणतिर लाग्नुपर्छ। राहतको काम अब केही केही त बाँकी नै छ, त्यसले अलिकति ठाउँ लिन्छ। अब बढी पुनर्निर्माणतिर जानुपर्छ। हामीले त्यो एउटा कुरो मैले भन्नुपर्ने भएर भन्नु खोजेँ, यो नागरिक राहत कोषमा हामीले पैसा पब्लिकमा जानु खोजेनौँ यसपालि। जस्तो जनआन्दोलनको टाइममा पब्लिकमा गयो नि, त्यो बेला हाम्रो डाक्टर साहबहरू सँगै हुनुहुन्थ्यो, मोडल हस्पिटलमा हामी संलग्न थियौँ र पब्लिकसँग 1 लाख रुपियाँ हामीले पहिल्यै सिधा एमाउन्ट राखेर सरेर गयौँ। पब्लिकले सरेर आइहाल्यो, 5,000को उपचार पायो, राम्रो भयो होइन। अब यसपालि पब्लिकमा जाउँ कि भनेर मनमा आएको थियो, हामीलाई आएको थियो, नजाउँ, पब्लिकमा गएर त्यो पैसा हुनुभन्दा त्यो पैसा बटुलेर हिँड्नु सजिलो पनि छैन, हिसाब ट्रान्सपेरेन्सीको धेरै काम छ। झन् एकदम पहिला हामीले दिकदारी भइ पनि सकेका छौँ। त्यस कारण अनि हामीले त्यही नागरिक राहत कोष
र त्यति बेला भन्दा यो एउटा फेरि समस्या के पनि छ भने
समस्या, नागरिक राहत कोषलाई नै एक्टिभ गऱ्यौँ, किन सबैले लागिरहेको पनि छ, आफू आफूले आफ्नो ठाउँबाट गऱ्यौँ। नागरिक राहत कोषबाट चाहिँ के हाम्रो उद्योगपति साथीहरू हुनुहुन्छ जसले कि त्यो सुरु गर्दाखेरि हामीले 1 लाख रुपियाँ पहिला एमाउन्ट हाम्रो तर्फबाट भने 1 लाख रुपियाँ राखेको, 1 लाख रुपियाँले हामीले कति नै राखेको छौँ। त्यहाँ त साथीहरू 5 लाख ल मेरो 10 लाख 10 लाख ठ्याक ठ्याक हाल्यो। त्यस्तो हुँदाखेरि त्यो काम गर्न सजिलो भयो क्या। यसपालि पनि त्यसरी साथीहरूले पैसा राख्नुभयो, उद्योगपति साथीहरूले होइन, त्यसरी राख्नुभयो। अनि त्यसमा हामीले बाहिर धेरै ठाउँबाट हामीलाई आयो पैसा पठाइदिन्छु, गभर्मेन्टमा हामीले पनि विश्वास छैन, तपाईँहरूले जहाँ भने त्यहाँ पैसा हामीले त्यो अस्ट्रेलियाबाट फोन, अस्ट्रेलियाको साथीलाई भन्यो पैसा नपठाउनुहोस्, बरु यहाँ पालको लागि हाहाकार भइरहेछ, पालको लागि त्यहाँ चाइनामा अर्डर गर्नुहोस्, एकैचोटि एलसी खोलेको छ पैसा त्यहाँ पठाइदिनुहोस्, सामानको पैसा पठाइदिनुहोस्, सामान हाम्रो महासञ्चारको एड्रेसमा पठाइदिनुहोस्, त्यसो भने पैसा हामीले छुनै पर्दैन। ओहो गुड आइडिया, बेस्ट आइडिया भने थियो, त्यसो पनि भयो होइन। अनि तैपनि त्यो अमेरिकाको त्यो आइवाको एकजना आइवा नेप्लिज एसोसिएसनको साथीहरूले $10,000 जति बराबरको पैसा पठाइदिनु भयो। अनि त्यस्तै नेपाल आमा भन्ने त्यहीँको एउटा मिड वेस्टको संस्थाले $5,068 पठाइदिनु भयो। अनि त्यस्तै Nepalese Association of Nepalese in मिडवेस्टबाट $3,000 पठाइदिनु भयो। त्यो पैसाहरू र हाम्रो उद्योगपति साथीहरूले उठाएको पैसाकोबाट हामीले रसुवामा राहत सामग्री लिएर गयौँ, यसमा सिन्धुपाल्चोकमा लिएर गयौँ, नुवाकोटमा लिएर गयौँ, भकुन्डेमा दाप्चोको लागि लिएर गयौँ, यस्तै तिनपिप्लेको कोत भन्ने ठाउँमा गयौँ, ठाउँ ठाउँमा गयौँ हामीले, ठाउँ ठाउँमा गयौँ, त्यही पैसाबाट ठाउँमा गयौँ। साथै त्यसको साथसाथै हेल्प नेपालमा पनि हेल्प लियौँ हामीले। आफूसँग पैसा त हुने कुरै भएन, कहाँ कहाँ मिल्छ कि हेल्प नेपालमा हामीले रविन्द्र मिश्रजीसँग कुरा गऱ्यौँ। हेल्प नेपाल तर्फबाट पनि त्यहाँ रामेछापमा गयौँ, रामेछापमा पनि त्यस्तै व्यवस्था रहेछ, त्यहाँ गयौँ। अन्त पनि थाहा यहाँ खोपासीमा गयौँ, सोङ्खुमा गयौँ, यहाँ चापागाउँमा गयौँ, जितपुर फेदीमा पनि गयौँ। म आफू जन्मेको ठाउँमा एकचोटि त्यहाँ पनि कराएको ल भनेर त्यहाँ पनि गयौँ। अब अर्को एउटा भन्नुपर्ने मैले कुरा देखेको, तपाईँको क्वेसन आउँछ आउँदैन मलाई थाहा छैन, मैले भन्नुपर्ने एउटा सम्झिरहेको भने जस्तो विदेशबाट पैसाहरू राहतको लागि यति यति पैसा आयो, यति पैसा आयो भनेर खबर आउँछ नि, आउँछ, ल 1 अरब आयो, ल 2 अरब आयो, फलाना देशले 2 अरब दियो, 1 अरब दियो भनेर पैसाको घोषणा गर्छ। तर त्यो गर्दाखेरि त्यो सबै पैसा आउँदैन। त्यो पहिलादेखि एनजिओहरूमा यति बजेट हुन्छ, त्यो बजेट सबै कस्तो हुन्छ भने जस्तो त्यो पैसा आएकोमा उताबाट टोली सुद्धा आउँछ, टोली प्रशासनिक खर्च, टोलीको भत्ता खर्च, तलब, प्लेन भाडा, प्लेन खर्च, होटेल खर्च, दुनियाँ खर्च कटाएर 1 अरब डोनेसन दियो भने
टोली प्रशासनिक खर्चदेखि लिएर सबै 20 करोड जति आउँछ।
1 अरब दियो भने 20-80 करोड त उनीहरूले खर्च लिएर जान्छ। त्यसो गर्दाखेरि जनतामा भ्रममा त पर्नु गयो, त्यो त राहत आइरहेको छ, हामीलाई त 50-50 लाख बाँड्यो भने सबैले पुगिसक्थ्यो होला भन्ने त्यस्तो भन्नेहरू पनि देखिन्छ होइन। त्यो एउटा एम्बेसीहरूले एउटा अलिक क्लियर गरेर जनतामा मिसअन्डरस्ट्यान्डिङ नहोस्, गोलमाल दिमाग गोलमाल नहोस् भनेर एउटा गभर्मेन्ट एम्बेसीहरूले स्पष्ट एउटा भनिदिए राम्रो हुन्छ क्या। यसको लागि यति अरब छुट्याएको छौँ, त्यसमा हाम्रो प्रशासनिक खर्च यति कटाएर यति चाहिँ यति लाग्छ भनेर जति आउने हो नेपालले पाउने त्यति मात्र भनिदियो भने
र त्यो पनि प्रधानमन्त्री राहत कोषमा एकदमै कमले मात्रै दिन्छन्, आफ्नै हिसाबले के के गरेर गर्छन्। मेरो परियोजना शिक्षामा मात्रै गर्ने भन्छ, मेरो परियोजना स्वास्थ्य मात्रै भन्छ, त्यो सधैँ गरिरहेको कर्मकाण्ड जस्तो यो भूकम्पसँग खालि जोड्या मात्रै हो त्यसलाई।
पहिलादेखि त्यस्तै भइरहेछ। पहिलादेखि त्यस्तै भएर पनि भइरहेको भए तापनि वास्ता थिएन, यो बेलामा त वास्ता थिएन। यो बेला त सबैको सबै सबै टाठो भएर बसिरहेको छ, कहाँ कसो के भइरहेछ भनेर।
अब यति बेला चाहिँ जस्तो यो एउटा कोशीमा जाँदा एउटा स्पेसिफिक एउटा ठाउँ केही गाविसमा भएको प्रभाव हुन्थ्यो, त्यति बेला तपाईँहरूको संस्थाले अथवा अरूले कसैले गर्नुको त्यो प्रभावकारिता देखिन्थ्यो, किनभने सानो स्केल हो नि त, यत्रो ठुलो विपत्ति 5 लाख परिवार नै विस्थापित हुनु भनेको चान्चुने कुरा होइन, यो 5,500 को विषय नै होइन, एउटा अग्निपीडितलाई गर्नु के गर्नु जस्तो होइन।
विस्थापित चान्चुने कुरा होइन।
त्यसैले अब यति बेला चाहिँ आफै आफैले आफ्नो तर्फबाट भन्ने भन्दा पनि त्यो आफ्नो ठिकै छ, गर्नु पनि पर्छ, उपस्थिति पनि देखाउनुपर्छ, तर एकाकार र एकीकृत भनेकै सरकारको च्यानलबाट, त्यो पनि प्रधानमन्त्री राहत कोषबाट। जस्तो एभिन्युज टेलिभिजनले पनि सञ्चालन गरिरहेछ, त्यहाँ पनि जम्मा भएको रकम प्रधानमन्त्री राहत कोषमा नै स्वतःस्फूर्त रूपमा हस्तान्तरण गरिन्छ। 30 लाखभन्दा बढी रकम हस्तान्तरण गरी पनि सकेको छ। भनेको त्यो गरियो भने त्यसप्रति विश्वसनीयता पनि हुन्थ्यो। त्यसमा केही आह्वान गर्न चाहनुहुन्छ तपाईँ नागरिकलाई?
नागरिकले गर्ने भनेको जस्तो एभिन्युजले गर्यो, अरू टेलिभिजनहरूले पनि गरे, सामाजिक संस्थाहरूले पनि गरे, त्यो चाहिँ क्विक एक्सनको लागि। रेड क्रसले गर्यो क्विक एक्सनको लागि, जहाँ जहाँ जे जे गर्नुपर्छ त्यहाँ त्यहाँ छिटो जे जे गर्नुपर्छ गरिहाल्ने, गइहाल्ने, खटिहाल्ने, बोकिहाल्ने, लगिहाल्ने, त्यो चाहिँ क्विक एक्सनको लागि हुन्छ। अब त्यो अब हामीले यस्तो यस्तो पुनर्निर्माणको कामको लागि हामीले गऱ्यो भने हामीले 1 महिना गर्ला, 2 महिना गर्ला, म्याक्सिमम् 6 महिना, त्योभन्दा बढी त गर्न सकिँदैन।
आफ्नो जीवनमा फर्किन्छ। अहिले पो सबै सन्नाटा भएर त्यसमा लाग्यो।
आफ्नो जीवनमा फर्कनु पऱ्यो, आफ्नो जीवनमा फर्कनु पर्ने छ। त्यसपछि गर्ने त कसले? सरकारले गर्नुपर्छ। त्यो सरकारलाई विश्वास हामीले बलियो पारेनौँ भने त कामै छैन। त्यस कारण सरकारलाई कसरी बलियो पार्नुपर्छ, हामीले त्यो राष्ट्रिय योजना आयोगले यो विषयमा बोलाउनु बित्तिकै हामी ओहो जानुपर्छ भनेरै गएको, हरिमसँग सल्लाह गरेर सरकारलाई त बलियो गराउनुपर्छ भयो। सरकार बलियो भने त के कसले हेर्ने? कुनै सामाजिक संस्थाको भरमा देश चल्दैन, महासञ्चारको भरमा देश चल्दैन, एभिन्यू टेलिभिजनको भरमा देश चलाउन सकिँदैन, होइन? सबैको सहयोग, सबैको विश्वास, सबैको अब बलले गभर्मेन्टलाई नै बलियो बनाउनुपर्छ।
भत्केको ठाउँ छ भने टाल्ने, रचनात्मक आलोचना गर्ने, सिस्टमलाई मजबुत बनाउने, तर भएको सिस्टम फेलियर बनाउने होइन।
पक्का
सरकारलाई नै के आह्वान छ तपाईँको?
सरकारलाई अब प्लानिङ चाहिँ राम्रो हुनु पर्यो, होइन, व्यवस्थित किसिमले सोच्नु पर्यो। अब एकचोटि जस्तो कतिपय ठाउँमा यो सहरी एरियाहरूमा एकदम टाइट घर छ, यति घर छ, कतिपय एउटा घरमा जानलाई गल्लीबाट गएर अर्को ढोकाबाट ऊ निहुरेर गएर अर्को चोकबाट गएर फेरि निहुरेर गएर टाउको ठोकेर गएर सुमसुमाउँदै अर्को आफ्नो घरमा जाने, त्यसरी गल्ली गल्लीबाट जाने। त्यस्तो किसिमको व्यवस्था अब के बसाइले एकदमै रिस्की भयो। त्यो चिजलाई कसरी हाउस पुलिङ गर्न सकिन्छ? जस्तो ल्यान्ड पुलिङ भनेर कुनै खुल्ला ठाउँमा जग्गा, सबैको जग्गा धनीहरूसँग मिटिङ राखेर ल ल्यान्ड पुलिङ गरेर यहाँ सहर व्यवस्था यसो गर्दैछौँ भनेर ल्यान्ड पुलिङ गरेर सबैको जग्गा आफूले लिएर, संस्थाले लिएर सबै ठाउँ ठाउँमा बाटो, ढल, पानी, बिजुली सबैको बन्दोबस्त गरिदिएर अनि फेरि यति यति जग्गा बाटो बाटो कटाएर फेरि उनीहरूलाई फेरि ल घर बनाऊ भनेर दिँदाखेरि त्यो एउटा बाटो पायो नि, सबै घरले बाटो पायो। अब कतिपय ठाउँमा आग लाग्यो भने दमकल जाने बाटो छैन, हामीले त्यो कान्तिपुर टेलिभिजनमा देखाएको थियौँ पहिला, होइन? त्यसो ल्यान्ड पुलिङ गरेको जस्तै ल्यान्ड पुलिङ गरेर व्यवस्था गरेर दिएको जस्तै हाउस पुलिङ गरेर पनि व्यवस्था दिने, बाटोहरू वाइड बनाएर ल बनाऊ भनेर फिर्ता दिने, त्यो पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब कतिपय मान्छेलाई अब घर बस्यो अब सरकारले नै बनाइदिनुपर्छ भन्ने पनि भइरहेछ। त्यो आशा लाग्नु स्वाभाविकै हो, तर त्यो पनि सम्भव हुँदैन। हामी घरहरू त सबै आफूले बनाएको, तर त्यसको लागि राहत स्वरूप केही चाहिँ दिनुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कलाकार मदन कृष्ण श्रेष्ठ। महाभूकम्प अपडेटका क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।